सीको क्वेसन नम्बर 7 मा आउने कस्ट एस्टिमेसनसँग रिलेटेड क्वेसनको बारेमा छलफल गर्दैछौँ। एउटा क्वेसन दिएको छ यहाँ, यसलाई हेरौँ अनि अरू बाँकी क्वेसनको विषयमा छलफल गरौँला। The inner length, breadth and height of a rectangular tank made for drinking water by two families are 3 meter, 1.5 meter and 1.6 meter respectively. एउटा आयताकार ट्याङ्कको पानी ट्याङ्कीको भित्री भित्ताहरूको लम्बाइ, चौडाइ र उचाइ दिएको छ। त्यसको आधारमा क्वेसनहरू सोधेको छ। अब यस्तो क्वेसनमा चाहिँ कहिले कोठाको पनि क्वेसनहरू सोध्छ, झ्याल ढोका बाहेक निकाल्नुपर्ने हुन्छ चार भित्ताको क्षेत्रफलहरू, अनि कति घनमिटर हावा अट्छ भन्ने खालको क्वेसन पनि सोधेको हुन्छ। या पानी ट्याङ्कीको क्वेसन सोधेको छ। यसमा एमा what is the total cost of coloring the inner four walls of the tank at the rate of rupees 100 per 3 square meters, calculate it भनेको छ। यसको भित्री चार भित्तामा 3 स्क्वायर मिटरलाई 100 रुपियाँका दरले, खासमा रेट चाहिँ 1 स्क्वायर मिटरलाई दिनुपर्ने हो, तर यहाँ 3 स्क्वायर मिटरलाई 100 रुपियाँ लाग्छ भनेको छ। त्यहाँ पेन्ट गर्दा कलर गर्दा कति खर्च लाग्छ निकाल भनेर 3 मार्क्सको क्वेसन सोधेको छ। त्यसै गरी बी नम्बरमा if two families pay equal amounts for consuming water from a full tank, how much will one family have to pay at the rate of 50 paisa per liter भनेर 2 मार्क्सको क्वेसन सोध्यो। यदि दुईटा फ्यामिलीले त्यो ट्याङ्कीको पानी खान्छन्, भरि ट्याङ्कीको पानी, र 1 लिटर पानीलाई 50 पैसा पर्छ भने कति पैसा तिर्नुपर्छ होला अथवा कति त्यसको बिल कति आउँछ होला भन्ने खालको क्वेसन सोधेको छ। अब ए नम्बरको सोलुसन हेरौँ। सोलुसन एमा अब त्यो ट्याङ्कीको लेन्थ 3 मिटर, ब्रेथ 1.5 मिटर र हाइट 1.6 मिटर दिएको अवस्थामा एरिया फोर वाल निकाल्नु पर्यो। भित्रपट्टि पेन्ट गर्नलाई चार भित्ताको क्षेत्रफल निकाल्नु पर्यो। यसको फर्मुला हो 2HL plus B, value put गर्छौँ र यसको एरिया आउँछ 14.4 मिटर स्क्वायर। अब पेन्ट गर्ने रेट चाहिँ कस्तो छ भने 3 मिटर स्क्वायरलाई 100 रुपिज पर्छ भने पर मिटर स्क्वायरलाई 100 अपन 3 रुपिज पर्ने भयो। अब कस्ट अफ कलरिङ निकाल्दाखेरि C equal to A into R हुन्छ। यसको भ्यालु पुट गर्दा हामीले 480 रुपियाँ खर्च आयो भनेर निकाल्छौँ। यति गरेपछि 3 मार्क्स आयो। अब बी नम्बरमा कति पानी अट्छ पत्ता लगाउनलाई त भोल्युम पत्ता लगाउनु पर्यो। भोल्युम पत्ता लगाउने फर्मुला हो L into B into H, value put गर्दा 7.2 मिटर क्युब आयो। अब त्यसलाई क्यापेसिटीमा कन्भर्ट गर्दाखेरि क्यापेसिटी अफ ट्याङ्क चाहिँ 7.2 इन्टु 1000 लिटर। अब मिटर क्युबलाई लिटरमा चेन्ज गर्दा 1000ले मल्टिप्लाई गर्नु पर्यो भने 7200, 7200 लिटर पानी अट्दो रहेछ। त्यसको पैसा कति पर्छ बिल भने 50 पैसा पर लिटरका दरले रेट छ। यसको चाहिँ बिल आयो 7200 इन्टु 50 पैसा अर्थात् 0.5 रुपिसका दरले 3600 रुपियाँ बिल आयो र एउटा फ्यामिलीले तिर्ने बिल चाहिँ 1800 को आयो। टूले डिभाइड गर्नु पर्यो नि त, दुईटा फ्यामिली छ, त्यस कारणले यसरी हामीले यो चाहिँ यसरी दुईटा क्वेसन, एउटा 3 मार्क्सको एउटा 2 मार्क्सको। अब यो सधैँ कस्ट एस्टिमेसनै आउँछ भन्ने जरुरी त छैन। कहिलेकाहीँ क्युबको अथवा चाहिँ स्फेरिकल अथवा कोनको सोली आकारको पनि क्वेसनहरू सोध्छ, तर विशेष गरी कस्ट एस्टिमेसन यसको मूल्य कति पर्छ, कति लागत पर्छ भन्ने कुरा नै यो क्वेसनमा खास गरी फोकस गरे हुन्छ। र कहिलेकाहीँ एउटा कोठामा दुईटा झ्याल छन्, एउटा ढोका छ, झ्याल ढोका बाहेककोमा रङ लाउँदा कति पैसा पर्छ, एउटा प्रिज्मा माथि पिरामिड छ, त्यसको बाहिरी सतहमा रङ लाउँदा कति पैसा पर्छ भन्ने खालका क्वेसनहरू सोधिएको हुन्छ। क्वेसनको सेन्स बुझेर गर्नु पर्ला। अब विभिन्न प्रकारका क्वेसनहरू हेरेर तयारी गरौँ। अब मोटामोटी यस्तै खालको आउँछ भन्ने मात्रै यहाँ प्रस्तुत गर्न खोजिएको हो। बाँकी चाहिँ केही अस्पष्ट भएमा फेरि कमेन्ट मार्फत छलफल गरौँला। हस्, धन्यवाद।